तिमी जानु अगाडि र आउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। तिमी जानु अगाडि र आउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। यी रातहरू पनि यति अन्धकार थिएनन्, यी रातहरू पनि यति अन्धकार थिएनन्, बिजुलीका पोलहरू ठडाउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। तस्बिरहरू हेरी मनमनै सपना सजाउँछु, तस्बिरहरू हेरी मनमनै सपना सजाउँछु, तिम्रो यादले एकोहोरो सताउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। यो सरकारका जस्तै छन् तिम्रा कुरा पनि, यो सरकारका जस्तै छन् तिम्रा कुरा पनि, खबर पठाउँछौ खर्च पठाउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। हे परदेशी सम्झना छ कि बिर्सिसक्यौ, हे परदेशी सम्झना छ कि बिर्सिसक्यौ, के भनेथ्यौ यो हात समाउनु अगाडि। तिमी जानु अगाडि र आउनु अगाडि म सोचिरहन्थे कसैलाई बोलाउनु अगाडि। हस्तीचौर 3 गुल्मीबाट गजलकार रोहित कुमार खत्रीले लेखी पठाउनु भएको गजल थियो यो। मन्दिर छेउ तलाउमा एक दर्शनार्थीले पानीमा संघर्षरत बिच्छीलाई देखे, जो पानी बाहिर निस्किन प्रयासरत थियो। निहुरिएर हातको चोर औंलाको सहाराले उनले बिच्छीलाई पानी बाहिर हुत्याइदिने प्रयास गरे। बिच्छीले औंलामा डस्यो। उनले पुनः प्रयास गरे, फेरि पनि डस्यो। तिम्रो औंला डसिरहने बिच्छीलाई बचाउने काम छोडिदेऊ, नजिकै उनको चर्तीकला निहालिरहेका अर्का व्यक्तिले भने। पानीतिर पुनः हात बढाउँदै ती हिन्दू दर्शनार्थीले भने, डस्नु बिच्छीको प्रकृति नै हो, माया गर्नु मेरो प्रकृति हो। डस्ने बिच्छीको प्रकृतिका कारण म मेरो माया गर्ने प्रकृतिलाई किन त्यागौं? हजुर, रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको 60औं श्रृंखला लिएर पुनः उपस्थित भएका छौं। निर्माता रन्सी र यो प्रस्तोता प्रदीप गिरी। यति बेला हामीलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार अनि स्वागत गर्न चाहन्छौं। नेपालमा 2 दर्जन रेडियो स्टेशनहरू इन्टरनेटको सहायताले क्यानाडा नेपाल.नेट लगायतका दर्जनौ वेबसाइट र ब्लगहरू साथसाथै आइफोन र एन्ड्रोइड फोनमा क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेशनको भिडियो सेक्सन मार्फत पनि यस कार्यक्रमका सम्पूर्ण श्रृंखलाहरू सुन्न सकिनेछ।
पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो,
तिर्खाएर पानी पिए, चिसाएर नुनै नुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। तिर्खाएर पानी पिए, चिसाएर नुनै नुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। उसलाई सम्झी संगीत सुने, बजाएर सारङ्गीमा। उसलाई सम्झी संगीत सुने, बजाएर सारङ्गीमा। मुरली र बाँसुरीको, मिसाएर धुनै धुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। उसको लागि मरिमेट्ने मेरा सबै अङ्गहरू। उसको लागि मरिमेट्ने मेरा सबै अङ्गहरू, लाई माया जिन्दगीमा पिसाएर गुनै गुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। राम्रो गरी माया गरो, निष्ठुरीलाई के गर्नु र। राम्रो गरी माया गरो, निष्ठुरीलाई के गर्नु र। पुरस्कारमा छाडी गई, रिसाएर धुनै धुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। पत्र लेखे अन्तिम चोटि, फर्किएर आऊ भनी। पत्र लेखे अन्तिम चोटि, फर्किएर आऊ भनी। आँसु माथि रगतले घिसाएर खुनै खुनको। तिर्खाएर पानी पिए, चिसाएर नुनै नुनको। मनभित्र तस्बिर कुदे, मिसाएर सुनै सुनको। नासभिल टेनेसी अमेरिकामा रहनुभएका गजलकार भीम थानसिंगेले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको गजल थियो यो। पुरुषको पुरुषार्थ केमा देखिन्छ? हजुर, पुरुषको पुरुषार्थ कुन कुराले देखाउँछ? यस विषयसँग सम्बन्धित एउटा सामग्री राख्नेछौँ एकैछिनपछि।
ऐजो निदरी छुनु मुनु छुनु मुनु आइजो आइजो निदरी आइजो। रातको राजा गुनु नुनु गुनु नुनु गाइजो आइजो निधरी आइजो। आइजो निदरी छुनु मुनु छुनु मुनु आइजो आइजो निधरी आइजो। ओहो बाबा ओहो ओहो बाबा ओ। पुतलीको पाख सरी राम्रो बन, मयुरको पाख सरी राम्रो बन, चन्द्र र सूर्य तारागण घुमी, चन्द्र र सूर्य तारागण घुमी, कथा कहानी बाबालाई हाल्न भ्याइजो आइजो निधरी आइजो। आइजो निदरी छुनु मुनु छुनु मुनु आइजो आइजो निदरी आइजो।
अजम्बरी जवानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। अजम्बरी जवानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। त ठुलै जाति होलास पानी खान दे, त ठुलै जाति होलास पानी खान दे, बगेर जाने पानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। मेरो यो बाचा भयो आँखा दान गर्छु, मेरो यो बाचा भयो आँखा दान गर्छु, खरानी हुने नानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। पसिना र माटो हो नि सुनको साटो, पसिना र माटो हो नि सुनको साटो, लासाको सुन खानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। आउँदा जस्तो जाँदा त्यस्तै जाने हो, आउँदा जस्तो जाँदा त्यस्तै जाने हो, मरेर केही लाने न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। ढोका खुल्छ तब जब सच्चा पुग्नेछ, ढोका खुल्छ तब जब सच्चा पुग्नेछ, बाटो स्वर्ग जाने न तेरो न मेरो। अजम्बरी जवानी न तेरो न मेरो, मरेपछि खरानी न तेरो न मेरो। भक्तपुरबाट गजलकार नवीन नेपालले लेखी पठाउनु भएको यस गजलसँगै पुनः स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुवासमा। रेलमा यात्रारत एक धनाढ्य यहुदी व्यापारी आफू छेउमा बसेका एक गरिब र बुढो व्यक्तिलाई निकै अशिष्टताका साथ तिरस्कार गर्दछन्। जसै गन्तव्य आइपुग्छ, व्यापारीले देखे रेल स्टेशनमा सयौं यहुदी धर्मावलम्बीहरू उन्मादपूर्ण खुसीका साथ रेलबाट निस्कने कसैलाई स्वागत गर्न तमतयार थिए। कोही हातमा माला लिएर, कोही उपहार लिएर र कोही हातमा ब्यानरका साथ खडा देखिन्थे। त्यो भिड कोही ठुलै यहुदी धर्मगुरुको स्वागतमा प्रतीक्षारत छन् भनी अड्कल लाउन ती व्यापारीलाई गाह्रो परेन। पूर्ण रूपमा रेल जसै रोकियो, रेलको डब्बामा माथि राखेको झोला तान्दै व्यापारी ती बुढो व्यक्तिलाई घचेट्दै छिटो छिटो रेलबाट निस्के। उनी आफै पनि गएर धर्मगुरुको प्रतीक्षारत भिडमा मिसिए। भिडबाट आधा दर्जन व्यक्तिहरू रेलभित्रै गएर आफ्ना धर्मगुरुलाई सम्मानका साथ बाटो देखाउँदै बाहिर लिएर आए। भिडमा खडा व्यापारी तीन छक भए जसै उनले देखे आफूसँगै रेलको डब्बामा यात्रा गरी आउने व्यक्ति युरोपदेखि भ्रमणमा आएका महान धर्मगुरु पो रहेछन्। उनीप्रति आफूले देखाएको अशिष्ट व्यवहार र तिरस्कारका लागि पश्चाताप गर्दै भिडलाई उछिन्दै धर्मगुरु समक्ष पुगे। क्षमाको भिख मागे, आशीर्वादका लागि अनुरोध गरे। म तिमीलाई माफी दिन सक्दिन। व्यापारीतिर हेर्दै धर्मगुरुले जवाफ दिए, क्षमा पाउनका लागि तिमी हरेक बुढो र गरिब व्यक्ति सामु गएर हात जोड।
छैन केही पीर कसरी भनौँ, हुँदैन केही कसरी ढाँटौँ। जब तिमी गयौ हेरिरहे रोक्न सकिन, आँसु झरिरह्यो आँखाबाट पुछ्न सकिन। भन कहाँ गयौ तिमी छोडी मलाई, मेरो जीवनलाई एक्लो बनाई बिर्सेर यो ठुलो संसारमा। म त अझै पनि यही सोचिरहन्छु, आफैलाई कति सोधिरहन्छु, के गल्ती भयो र मबाट। बोल्दैन यो मन कसरी भनौँ, जब छ डढेलो जीवनैभरि। जब तिमीले छोड्यौ सोचिरहे के बोल्न सकिन, कारण खोजिरहे आजसम्म तर केही भेटिन। भन कहाँ गयौ तिमी छोडी मलाई, मेरो जीवनलाई एक्लो बनाई बिर्सेर यो ठुलो संसारमा। म त अझै पनि यही सोचिरहन्छु, आफैलाई कति सोधिरहन्छु, के गल्ती भयो र मबाट।
बेहोस बन्दै पिई मात मैले, भुल्दैछु सारा अब घात मैले। बेहोस बन्दै पिई मात मैले, भुल्दैछु सारा अब घात मैले। के प्रेम साँचो हुनु गल्ती हो र? के प्रेम साँचो हुनु गल्ती हो र? जोडौं कहाँ पो गई हात मैले, भुल्दैछु सारा अब घात मैले। धिक्कार गर्यौ थरको कुराले, धिक्कार गर्यौ थरको कुराले, फेर्थे मिले यो कुल जात मैले, भुल्दैछु सारा अब घात मैले। बाटोभरि तिम्रो छरियोस् गुलाब, बाटोभरि तिम्रो छरियोस् गुलाब, टिप्नेछु काँडा अनि पात मैले, भुल्दैछु सारा अब घात मैले। प्रकृति प्रेमी भई खेल रच्यौ, प्रकृति प्रेमी भई खेल रच्यौ, रोएर काटे दिन रात मैले, बेहोस बन्दै पिई मात मैले, भुल्दैछु सारा अब घात मैले। त्रिचन्द्र कलेज काठमाडौँबाट गजलकार प्रकृति रेग्मीले हामीलाई इमेल मार्फत पठाउनु भएको गजल थियो यो। पुरुषको पुरुषार्थ केमा देखिन्छ? यो बडो गजबको प्रश्न छ। जवाफ फरक फरक हुन सक्लान्। आफ्टर आवर्स स्टोरिज नामक किताबबाट लिएको एउटा सामग्री राख्दैछौँ, जसमा पुरुषको पुरुषार्थ केमा देखिन्छ भन्ने विषयमा संक्षिप्त तर रोचक ढंगले प्रस्तुत गरिएको छ। पुरुषको पुरुषार्थ उसको काँधको चौडाइमा होइन, उसले घेर्ने पाखुराको चौडाइमा देखिन्छ। पुरुषको पुरुषार्थ उसको आवाजको गहिराईमा होइन, उसले खासखुस गर्ने सौम्य शब्दहरूमा देखिन्छ। पुरुषको पुरुषार्थ कतिवटा मित्रहरू छन् भन्नेमा होइन, आफ्ना बच्चासँग ऊ कतिको मित्रवत छ भन्नेमा देखिन्छ। पुरुषको पुरुषार्थ जागिरमा कतिको सम्माननीय छ भन्नेमा होइन, आफ्नो घरमा कति मान देखाउँछ भन्नेमा देखिन्छ। पुरुषको पुरुषार्थ कति जोडले पिटाई गर्छ भन्नेमा होइन, कतिको कोमलताले छुन्छ भन्नेमा देखिन्छ। पुरुषको पुरुषार्थ छातीको रौँमा होइन, छातीभित्रको मनमा देखिन्छ। पुरुषको पुरुषार्थ कतिजना महिलालाई प्रेम गर्छ मा होइन, के एउटा महिलासँग सच्चा रहन सक्छ भन्नेमा देखिन्छ। अनि पुरुषको पुरुषार्थ उसले उठाउने भारीमा होइन, उसले बोझलाई कसरी बुझ्दछ र पार लाउँदछ भन्नेमा देखिन्छ।
गोरेटो त्यो गाउँको लौनाज खोजी खोजी थाकिनी, पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। एकलस बन माझ बिराई बाटो आज अलमलिए लौ न मता, अलमलिए लौ न मता। आवाज नपाई मायालु तिम्रो, आवाज नपाई मायालु तिम्रो, वनदेवी भकिनी। पहिल्याउनु सकिन, पहिल्याउन मैले सकिन। झमक्क पर्यो साँझ, कहाँ बस्ने हो बास, एक्लो भए लौ न मता, एक्लो भए लौ न मता। खबर नपाई मायालु तिम्रो, खबर नपाई मायालु तिम्रो, दोधारैमा परिनी। पहिल्याउनु सकिन, पहिल्याउनु मैले सकिन। गोरेटो त्यो गाउँको लौनाज खोजी खोजी थाकिनी, पहिल्याउनु सकिन, पहिल्याउन मैले सकिन, पहिल्याउन मैले सकिन, पहिल्याउनु मैले सकिन।
प्लेट फुट्यो, जागिर छुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। प्लेट फुट्यो, जागिर छुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। खल्ती खाली भएपछि आफ्ना जति टाढा गए। खल्ती खाली भएपछि आफ्ना जति टाढा गए। घर थियो दलिन टुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। सडक पेटी जहाँ तही बनेका छन् साथी मेरा। सडक पेटी जहाँ तही बनेका छन् साथी मेरा। दशा लाग्यो किस्मत फुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। दुनियाँ नै स्वार्थी छ, कसलाई दोष लगाउने र। दुनियाँ नै स्वार्थी छ, कसलाई दोष लगाउने र। बिरलै चोट मन भुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। नयाँ सोच विचार बोकी घर छोडेपछि त, नयाँ सोच विचार बोकी घर छोडेपछि त, विवश भए सपना चुट्यो, दुःख पाए हजुर। प्लेट फुट्यो, जागिर छुट्यो, दुःख पाए हजुर। साहुले कुट्यो, इज्जत लुट्यो, दुःख पाए हजुर। खर्जाङ 9 गुल्मी घर भई हाल मुम्बई भारतमा रहनुभएका गजलकार निश्चल प्रेमी कान्छाको यस गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। एउटा पुरानो चिनिया कथा छ, पुत्र वियोगले दुखित एक महिलाको बारेमा। ती महिला ऋषि समक्ष पुगिन्। कस्तो प्रार्थना, जादु मन्त्र छ तपाईसँग मेरो छोरालाई फिर्ता बोलाउन, उनले ऋषिलाई सोधिन्। महिलाको अवस्थाको बारेमा ऋषिलाई थाहा थियो। उनले महिलालाई निराश गराउन वा तर्क वितर्क गर्न चाहेनन्। तिमी गाउँमा गएर यस्तो घरबाट सरसोको बिउ लिई आऊ, जुन घरले दुःख भन्ने कुरा थाहा पाएको नहोस्। तिमीले लिई आउने बिउ म तिम्रो दुःख भगाउन प्रयोग गर्नेछु। महिला उक्त जादुगरी सरसोको बिउ खोज्न निस्किइन्। महिला पुगेको पहिलो घर शानदार, ठुलो, आकर्षक थियो। ढोका ढकढकाइन् र भनिन्, म यस्तो घरको खोजीमा छु जसले दुःख कहिले जानेको नहोस् र यो मेरो लागि एकदमै महत्त्वपूर्ण छ। तपाई गलत ठाउँमा आइपुग्नुभयो, घर धनीले भने। अनि घरमा भर्खरै घटेका सबै दुखद घटना वर्णन गरी सुनाए। महिला त्यहाँबाट निस्किइन्, तर ती घरधनीको कथा सम्झिँदा उनलाई उनीप्रति दया लागि आयो। उनी अर्को घरमा पुगिन्, तर त्यहाँ पनि त्यस्तै अर्को नमिठो घटना सुनिन्। महिलालाई त्यो दुःखमा त्यो परिवारलाई एक्लै छोडी हिँड्न समेत गाह्रो परेपछि केही दिन त्यहीँ बसिन्, सम्झाइ बुझाइ गरिन् र त्यहाँबाट बिदा भइन्। अर्को घर, त्यसपछि अर्को घर, धेरै घर पुगिन्। सरसोको बिउको खोजमा निस्केकी उनले भेटिन् त मात्र एउटा कुरा, एकपछि अर्को दुखद कथा। उनी त बिस्तारै व्यक्तिहरूको दुःख सुन्ने अनि सम्झाइ बुझाइ गर्ने काममा यति व्यस्त भइन् कि सरसोको बिउ खोजका बारेमा उनले सबै भुलिन्। अनि चाल पनि पाएनन्। त्यही सरसोको बिउको खोजीमा निस्कनुले उनले आफ्नो दुःख बिर्सिएन्।
सर सर माया ओर ओर, सर सर माया ओर ओर, ओर ओर माया सर सर। फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर।
मायाको रङ भर, मायाको रङ भर।
सर सर माया ओर ओर। नीलो नीलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ।
नीलो नीलो क्षितिजभरि सिन्दुरी साँझ सरे झैँ, रात चिरी मिरमिरेले उषालाली छरे झैँ।
मनको फुलमा टल्किएको मोती जस्तो माया होस्, हाम्रो प्रीति झल्किएको इन्द्रेणीको छाया होस्।
सर सर माया ओर ओर, ओर ओर माया सर सर। फिका फिका मेरो जीवनमा मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर, मायाको रङ भर। सर सर माया ओर ओर।
चखेवाले जोडी खोजे हामीलाई पाउला। सर सर माया ओर ओर।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रिया भएमा हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com। अन्त्यमा अमेरिकामा रहनुभएका गजलकार नारायण फुयालको यस गजल वाचनसँगै निर्माता रन्सी र यो प्रस्तुता प्रदीप गिरी बिदा चाहन्छौ। शुभरात्रि। रोधी घर भेला भई गाएकै राम्रो लाग्छ, मादलु र दोहोरीको भाकै राम्रो लाग्छ। रोधी घर भेला भई गाएकै राम्रो लाग्छ, मादलु र दोहोरीको भाकै राम्रो लाग्छ। पारी हेर गाउँ बेसीमा रोपाई रमाइलो छ, पारी हेर गाउँ बेसीमा रोपाई रमाइलो छ, रंगी बिरंगी गोरु मिलाई दाकै राम्रो लाग्छ। मादलु र दोहोरीको भाकै राम्रो लाग्छ। बोलाएर सबैजना एक ठाउँमा भेला भई, बोलाएर सबैजना एक ठाउँमा भेला भई मिलीजुली रोपारहरूले खाएकै राम्रो लाग्छ। मादलु र दोहोरीको भाकै राम्रो लाग्छ। बाउसे दाइले खेतालालाई हिलो छ्यापिदिँदा, बाउसे दाइले खेतालालाई हिलो छ्यापिदिँदा हाइहुइ गरी चिच्याएको डाकै राम्रो लाग्छ। मादलु र दोहोरीको भाकै राम्रो लाग्छ। पढी लेखी ठूलो मान्छे बन्नुपर्छ समाजमा, पढी लेखी ठूलो मान्छे बन्नुपर्छ समाजमा। अर्ती उपदेश गाली पनि बाकै राम्रो लाग्छ। रोधी घर भेला भई गाएकै राम्रो लाग्छ। मादलु र दोहोरीको भाकै राम्रो लाग्छ।
हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। कहिले वारी कहिले पारी ढुकुरका जोडी, कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी। दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर। हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर। हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो।